आयोजनामा आज साहित्यिक पटलक तथा रचना वाचन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक गोपाल प्रसाद कणेल। अब लागौँ आज कार्यक्रमतर्फ। कार्यक्रममा पहिला आसन ग्रहणतर्फ हामी जान्छौँ। आसन ग्रहण गरिदिनुको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणको लागि ग्रेट क्यान्टरबरी नेपाली एसोसिएसनका कार्य समिति सदस्य कमल छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणकै क्रममा नेपाल फ्रेन्डसिप सोसाइटी अफ क्यान्टरबरीका अध्यक्ष अशोक कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार एवं आजीवन सदस्य डाक्टर भुवनेश्वर ढकालज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। यस्तै नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार एवं आजीवन सदस्य शैलेश कर्माचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणको लागि यस कार्यक्रमका लागि विशेष संयोजक शान्ता लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणकै क्रममा नेपाली साहित्य समाज न्युजिल्यान्डका कोषाध्यक्ष एवं क्राइस्टचर्च कार्यक्रम संयोजक डाक्टर शिवप्रसाद पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष डाक्टर विपुलेन्द्र अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणको कार्यक्रम बिस्तारै जोड्दै जानेछु। पछि महानुभावहरू अझै उपस्थित हुनुभएको छैन कोही। यस्तै उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमतर्फ लागौँ। आजको कार्यक्रममा यस कार्यक्रममा स्वागत मन्तव्य तथा कार्यक्रमको परिचय राखिदिनुको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डका कोषाध्यक्ष एवं कार्यक्रम संयोजक डाक्टर शिवप्रसाद पोखरेलज्यूलाई स्वागत मन्तव्यसहित कार्यक्रमको परिचय तथा उद्देश्यमाथि छलफल गरिदिनको लागि हार्दिक अनुरोध गर्छु।
सबैजनालाई मेरो हार्दिक नमस्कार। नेपाली साहित्य समाज न्युजिल्यान्ड का अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, मिड क्यान्टरबरी नेपाली एसोसिएसन कार्य समिति सदस्य कमल छेत्रीज्यू, नेपाल फ्रेन्डसिप सोसाइटी का अध्यक्ष अशोक श्रेष्ठज्यू, क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्ष दीपक पाण्डेज्यू, I think उहाँ आइसक्नु भएको छैन। नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार तथा आजीवन सदस्य डाक्टर भुवनेश्वर ढकालज्यू तथा शैलेश कर्माचार्यज्यू, आजको यस कार्यक्रमका संयोजक शान्ता लामाज्यू र गोपाल प्रसाद कँडेलज्यू हाम्रो महासचिव तथा उपस्थित नेपाली भाषा र साहित्यलाई माया गर्ने सम्पूर्ण महानुभाव तथा इन्टरनेट मार्फत हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका साहित्य प्रेमी मनहरूमा म नेपाली साहित्य समाज न्युजिल्यान्ड र मिड क्यान्टरबरी नेपाली एसोसिएसनको तर्फबाट साहित्यिक नमन गर्दै कार्यक्रममा सबैजनालाई हार्दिक स्वागत गर्दछु। खासमा हामीले जब सुरु गरेका थियौँ यो प्रोग्राम, त्यतिखेर हाम्रो उद्देश्य चाहिँ कतै बाहिर गएर पटलक जस्तो सबैले बनाएर ल्याएर रमाइलो गर्ने र त्यसका साथसाथै अलिकति साङ्गीतिक कार्यक्रम तथा अब साहित्यमा रुचि राख्ने कसैले कविता कसैले अरू चिज गर्नुहुनेछ भनेर आउटडोरको लागि हामीले कल्पना गरेका थियौँ। तर अब कुनै वर्ष चाहिँ त्यो पोसिबल भयो, बिचमा कोभिडले गर्दाखेरि एक दुई वर्ष गर्न सकेनौँ। अब फेरि बिस्तारै कोभिडको समय अब बिस्तारै बिति सकियो। त्यसपछि अब यो वर्ष क्राइस्टचर्चमा गर्ने चाहना थियो, अनि यता हाम्रो गोपालजीले पनि यता गरौँ यता गरौँ भन्नुभयो। अनि त्यसपछि अब क्राइस्टचर्चमा त अर्को कार्यक्रम पनि भइरहेको छ, अब यसलाई चाहिँ अब मेथभेनतिर गर्दाखेरि उताका साथीहरू पनि हामीसँग जोडिनुहुन्छ भनेर यतातिर गर्ने प्रयास गरिरहेका छौँ। आजको प्रोग्रामलाई संक्षिप्तमा भन्नुपर्दाखेरि आजको कार्यक्रममा चाहिँ विभिन्न स्रष्टाहरूले आफ्नो रचना वाचन गर्नुहुनेछ तथा कार्यक्रमको बीचमा हामीले साना साना नानीहरूको नाच पनि समावेश गरेका छौँ। अनि नाच तथा अब हाम्रो एउटा गायन पनि छ। त्यसपछि अन्त्यमा चाहिँ हामी खानपिनको व्यवस्था पनि गरेका छौँ। कार्यक्रममा सुरुदेखि अन्त्यसम्म बसेर नेपाली भाषा र साहित्यको उत्थानमा सेवा पुर्याउने हाम्रो अभियानमा अमूल्य योगदान पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ म यो माइक्रोफोन हाम्रो महासचिवलाई हस्तान्तरण गर्दछु।
धन्यवाद डाक्टर शिवप्रसाद पोखरेलजी, आजको कार्यक्रममाथि प्रकाश पारिदिनुभयो। र अब हामी कार्यक्रमलाई ढिला नगरी आज पहिलो साङ्गीतिक प्रस्तुति, बच्चाहरूको साङ्गीतिक नृत्य प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ। यसका लागि म नाम बोलाउन गइरहेको छु साना बाबु नानीहरू सान्वी पोखरेल, युवानी दाहाल, अग्रिम दाहाल र मनिष ढकाल।